भदौ 23 र 24 गतेको घटना र तत्पश्चातको अकल्पनीय अवस्थाबाट देशको शासन व्यवस्था जननिर्वाचित सरकारको हातमा पुग्दैछ। अराजकताबाट देशलाई शान्ति र निर्वाचनको बाटोमा पुर्याउन अन्तरिम सरकारको भूमिका प्रशंसा गर्न लायक रह्यो। सङ्ख्याको बल रहँदासम्म कसैले ढलाउन सक्दैन भन्ने दलहरूले जनआन्दोलनको बल देखे, फेरि जनअनुमोदनका लागि परीक्षणमा आए। लोकतान्त्रिक विधिको उच्चतम प्रयास यही हो। हुन त अदालतमा विचाराधीन संसद पुनर्स्थापनाको मुद्दा केही शक्तिहरूको बहिष्कारका बावजुद पनि बडो जुक्तिका साथ जोगाएको संविधानलाई ट्र्याकमा ल्याउन तोकिएकै समयमा निर्वाचन गराएर राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री सुशीला कार्कीले मुख्य म्यान्डेटमा सफल मात्र भएका छैनन्, विभाजन उन्मुख राजनीति, अराजकता र संविधान र व्यवस्थालाई डिरेल हुने खतराबाट जोगाएका छन्। यो उनीहरूको विजय हो। जेनजी आन्दोलनका क्रममा 76 जनाको मृत्यु भयो, 19 युवाले शहादत प्राप्त गरे। सरकारी तथा निजी क्षेत्रमा 84 अर्ब रुपैयाँको क्षति भयो। चुनाव गराउन मात्र 19 अर्ब रुपैयाँभन्दा बढी खर्च भएको छ। आवधिक चुनावको निर्धारित समयभन्दा 2 वर्ष अगावै निर्वाचन हुनुले देखाउँछ कि यो विगतको जस्तो निर्वाचन होइन। यसलाई थप पुष्टि गर्छ मतदाताको उत्साहजनक सहभागिताले। गत चुनावमा 61% मात्र मत खस्दा चुनावप्रति आम मतदाताको अरुचि किन बढ्यो भन्ने बहस चलेको थियो। सामाजिक सञ्जालमा जुन हुइम देखिएको थियो त्यस अनुसारको मतदाताको उत्साहजनक उपस्थिति खास गरी युवा पुस्ताको तहमा त भयो, तर समग्रतामा हेर्ने हो भने प्रतिशतका आधारमा हेर्दा मतदान चाहिँ गत चुनावभन्दा पनि कम भयो। गत चुनावमा 61% मात्र मत खस्दा चुनावप्रति आम मतदाताको अरुचि किन बढ्यो भन्ने बहस चलेको थियो। तर यसपटक त्यति मात्रामा पनि मतदान नहुँदा 2 वर्ष पहिल्यै विषम परिस्थितिमा भएको चुनावप्रति पनि जनताको आकर्षण किन देखिएन भन्ने अर्को बहस जन्माइदिएको छ। भलै देश एउटा संवैधानिक ट्र्याकमा आउनुलाई चाहिँ सकारात्मक मान्न सकिन्छ। हिजो प्रदेश संरचना नमान्ने रासोपा र बालेन्द्र शाह लगायत नेतालाई अपनत्व लिन बाध्य पारेको छ यो आन्दोलन र तत्पश्चातको परिस्थितिले। हुन त यही बीचमा व्यवस्था हुत्याउने शक्तिहरूले गरेको जबरजस्त मुभ पनि देखियो। दुर्गा प्रसाईको एउटा समूह र दलसहित चुनाव बहिष्कार गरेका केही सानो सङ्ख्याका सङ्गठन बाहेकको सर्वपक्षीय सहभागिता यो चुनावले सुनिश्चित गर्यो। यसले व्यवस्था विरोधी वा संरचना विरोधीलाई बहुमत जनादेश ल्याएर परिवर्तन गर्ने अवसर दिएको छ, जुन जनमत अब ब्यालेटमा बन्द भएको छ। जनादेश जस्तो आए पनि अबको समय राष्ट्र निर्माणका लागि सङ्कल्प गर्ने समय हो। व्यवस्था र संसदीय राजनीतिप्रति उठेका प्रश्नको जवाब सुसंस्कृत राजनीति मार्फत दिने समय हो। दलहरूका विचार फरक भए पनि संरचनागत र संवैधानिक सुधारमा एक हुने समय हो। अबको तुलना सङ्ख्या र शक्तिसँग होइन, चरित्रसँग हुनेछ। अबको तुलना नयाँ वा पुराना दलसँग होइन, नयाँ र पुरानो राजनैतिक चेतनासँग हुनेछ। अबको जवाबदेहिता 35 वर्षसम्म जे गरे हामीले त्यही गर्दा के फरक भन्ने होइन। बितेका 30 वर्षमा ती कुरा गलत भएका थिए, त्यसलाई सुधार्न यो योजना ल्यायौँ भन्ने जवाबदेहिता चाहिन्छ। अबको एक सातामा थाहा भइसक्नेछ कि अबको संसद कस्तो बन्नेछ। एकल बहुमत अहिलेको राजनैतिक समस्याको समाधान त हुनेछ, तर यो सम्भव कम रहेकाले राजनैतिक दलहरूको सङ्कल्प आवश्यक हुनेछ। एक अन्तर्वार्तामा कङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जो ठुलो दल बन्छ उसैले सरकार बनाउने र 5 वर्ष सरकार चलाउने तथा दोस्रो हुने दल 5 वर्ष प्रतिपक्षमा बस्ने गरी राजनैतिक सहमति, राजनैतिक समझदारी मतदान हुनुको पूर्व सन्ध्यामा गर्नुपर्ने प्रस्ताव गरेका थिए। संसदको पहिलो बैठकबाट यो सहमतिलाई संविधानको अङ्ग बनाएर राजनैतिक स्थायित्व सुनिश्चित गर्ने शर्माको प्रस्ताव थियो। यो उपयुक्त विकल्प हुन सक्छ यदि एकल बहुमत नआएको खण्डमा। हिजो राजनैतिक शक्तिहरू पटक पटक परीक्षण भए, पुराना राजनैतिक दलहरू पटक पटक असफल पनि भए। यो दुवै सत्य हो। अब सबैले खबरदारी गर्नुपर्छ कि कुनै पुरानो दल पहिलो बने उसले पुरानो प्रवृत्ति त्याग्नुपर्छ। नयाँहरूलाई पनि तत्कालीन माओवादीलाई जस्तै बाटोमा हिँड्ने छुट हुनु हुँदैन। यो निर्वाचनले संविधान र व्यवस्थालाई त राजनैतिक ट्र्याकमा ल्यायो, तर अब सडकमा हिजोका आवाज, आम नागरिकका असन्तुष्टि जिउका त्यो छन्। 102, 107 वर्षका वृद्ध लाठी टेक्दै भोट हाल्न पुगे। उनीहरूको यो भोट आफ्ना लागि होइन, भावी सन्ततिका लागि हो। कोही व्हिल चेयरमै भोट हाल्न पुगे, कोही एम्बुलेन्समै भोट हाल्न पुगे। उनीहरू स्वस्तिक छाप लगाउन वा मताधिकारको प्रयोग गर्न मात्र पुगेका होइनन्।
दूरगामी परिवर्तन र युवा पुस्ताको विद्रोहको अनुमोदन गराउन आएका हुन्। मतदाताका अपेक्षा पनि धेरै ठुला छैनन्। उनीहरूको एउटै चाहना छ, बस इमान्दार भएर काम गरिदेऊ। नयाँ बन्ने सरकारका महत्त्वपूर्ण कार्यभार हुन् गत भदौ 22 अघिका असन्तुष्टिको सम्बोधन। अब ती असन्तुष्टि समाधानको महत्त्वपूर्ण हिस्सेदार बन्नुपर्छ जेनजी युवा पुस्ता, जसले भ्रष्टाचार नियन्त्रण र देशमै रोजगारी सिर्जनाको माग राखेर देशमा यत्रो विद्रोह गराए र नयाँ जनमत सहितको सरकार ल्याउँदैछन्। यी मागलाई निकासमा पुर्याउने सुनिश्चितता र बाध्यात्मक अङ्कुश लगाउनुपर्छ नयाँ सरकारलाई, ताकि जेनजीको विद्रोहपछि पनि जेन अल्फाले अर्को विद्रोह गर्नु नपरोस्।